नमस्ते, अडियो बुक नेपालमा स्वागत छ। म किरण गिरी। आज म तपाईहरूलाई म आफैले लेखेको रवि कलाको कथा लिएर आएको छु। वर्तमान परिस्थितिमा लेखिएको यो कथा जो कसैको जीवनमा पनि मेल खान गएमा संयोग मात्र हुनेछ। रवि कलाको कथा। काठमाडौँको भिडभाडमा पनि एक्लिएको बन्द कोठा, यत्रतत्र छरिएका सामानहरू, झ्यालपट्टि फुलबुट्टे सेतो तन्नामा सजिएको एक्लो बिस्तारा, छेउैको सानो स्टडी टेबल, टेबलमाथिको ल्यापटपमा बाजीराव मस्तानीको तुझे याद कर ल्याए बज्दै थियो। तर दिमागमा त्यस्तो याद नै आइरहेको वा याद गर्नुपर्ने कोही थिएन। म हरियो यति कार्पेटमाथि कुसन ओछ्याएर मोबाइल चलाउँदै बस्दै थिएँ। यतिकैमा फेसबुकमा नोटिफिकेसन आयो, Rabi Sharma sent you a friend request. Profile खोलेर हेरेँ, चिने जानेको केटो पक्कै होइन, म्युचुअल फ्रेन्ड पनि शून्य नै थियो। कुनै बदमासको काम होला, फेक आइडी बनाएर रिक्वेस्ट पठाएछ। आजकलका केटाहरू काम पाउँदैनन्, मैले आफैसँग बात मारेँ। चिने जानेकोहरूको फ्रेन्ड रिक्वेस्ट आउँदा त 2-3 दिनपछि मात्र एक्सेप्ट गर्ने मेरो बानी, त्यो फेक आइडीलाई सहजै इग्नोर गर्न मलाई असहज भएन। त्यसको ठिक एक हप्तापछि त्यही नामबाट म्यासेज आयो, हेलो कला लामिछाने। उफ, यो लामिछानेको स्पेलिङ पनि कति असजिलो। हा हा, त्यही माथि लेखेको छ त, हेरे भइहाल्यो नि। फेक आइडी हो भन्ने लागेकाले उसँग म खस्रो भएर नै प्रस्तुत भएको थिएँ। उसले मेरो प्रत्युत्तरलाई स्वागत ठानेर फेरि जवाब फर्कायो, त्यही हेरेर त लेखेको नि, LAMICHHANE। उसले यो थर लिएर जिस्काएको मलाई फिटिक्क मन परेको थिएन। ओ mister, my name is Kala, by the way, fake ID बनाई बनाई बोल्नु पर्दैन, who are you? Fake ID? No way. अब मैले रवि शर्मा नामको नागरिकता नै पो देखाउनु पर्ने भयो। त्यो पनि ठुलो कुरा रहेन, पठाउला कुनै दिन। कुनै दिन रे? ओ हेलो, के लाग्छ, म दिनदिनै तपाईँसँग बोल्नलाई जन्मिएको होइन र नागरिकता सागरिकता देखाउनु पर्दैन। I am not interested. पूर्वी नेपालको पूर्वेली पल्टिने मेरो बोलीमा अलि सिधा कुरा नै हुन्थ्यो। ओहो, माफ पाऊँ है, इच्छा नै छैन भने त किन देखाउने र नागरिकता, I am sorry. उसले एउटै वाक्यमा दुई पटक माफी माग्यो। मैले यस्तो एटिट्युड देखाउँदा पनि केही भन्दैन त, मेरो मनमा कुरा घुम्न थाल्यो। यत्तिकैमा फेरि उसैको म्यासेज आयो, धेरै दुविधामा पर्नु पर्दैन, रवि शर्मा नामको मान्छे वास्तवमै यो धरतीमा छ, जो 2 हप्ता अघि मात्र पशुपति क्याम्पस अगाडि एउटा सुन्दरीसँग नमजाले ठोकिएको थियो। उसको यो म्यासेज पढेर नभ्याउँदै हत्तनपत्त मैले उसको प्रोफाइल पुनः एकपटक हेरेँ। आधी दर्जन फोटोहरू हेरेपछि बल्ल थाहा भयो, म कलेजको गेटबाट निस्किँदा मसँग ठोकिएर मेरो ब्याग भुइँमा खसालिदिने अरू कोही नभएर त्यही रवि शर्मा रहेछ। त्यो बेलामा रिसले अनुहार ख्याल गर्नु भएन होला, माफी पनि राम्रोसँग माग्न पाइनँ। माफी मागौ भनेर म्यासेज गरेको। मलाई लाग्छ त्यो दिन हामी दुवै हतारमा थियौँ, को चाहिँ कोसँग ठोकिएको हो पत्तै भएन। सायद मेरै गल्ती होला, I apologize, माफ गरिदिनुहोस् है। ठिकै छ, म केही नरम भएँ। सायद म पनि हतारमा थिएँ, तर मान्छेसँग ठोकिँदैमा नाम थाहा पाउने त्यो कला चाहिँ यो कलालाई अचम्म लाग्यो। एनिवे, मेरो नाम कसरी थाहा पाउनुभयो? म अचम्मित हुने उसलाई प्रश्नहरू वर्षाउन थालेँ। नाम मात्रै? जिब्रो निक्लिएको इमोजीसहित उसले उल्टै प्रश्न गर्यो। उसले थप्यो, नाम कला लामिछाने, जन्ममिति 2050 जेठ 6 गते, बाजेको नाम काजी लामिछाने, बुबाको नाम शेरबहादुर लामिछाने। लामिछाने भएर पनि काजी र शेरबहादुरकी सन्तान पर्नुभएछ। डरले गर्दा म्यासेज गर्न एक हप्ता लाग्यो, नत्र त्यही दिन गर्ने थिएँ। उसले फेरि जिब्रो निक्लिएको इमोजी पठायो। म झसङ्ग भएँ। 7 पुस्ते विवरण नै रहेछ त, कसरी थाहा पाउनुभयो? 7 पुस्ते पाउन अलिक गाह्रो भयो, पासपोर्ट र नागरिकतामा 3 पुस्तेसम्म मात्र हुने रहेछ। उसले यसो भन्दै गर्दा 2 हप्तादेखि भित्तामा झुन्डिरहेको ब्याग खोतल्न पुगे। नभन्दै सधैँ त्यही हुने पासपोर्ट र त्यसैमा च्यापेर राखिएको नागरिकता छैन। मनमा चिसो पस्यो। विदेश जान तयारीमा रहेको मान्छेको यस्तो लापरवाही। आफैलाई खुब गाली गरे। अब उसलाई भन्दा मलाई म्यासेज गर्न हतार भयो। Thank you so much, सुरक्षित राखिदिनु भएकोमा, म त ब्यागमै छ भनेर ढुक्क थिएँ। Thank you so much, thank you. म उसलाई एकहोरो धन्यवाद मात्र दिइरहँ जस्तो लागेको थियो। अब भने फेक आइडी, मेरो रुखो म्यासेज र एक हप्तासम्म फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरेकोमा आफैलाई पछुतो लाग्यो। कास उसले त्यही दिन फ्रेन्ड रिक्वेस्ट पठाउनुको कारण थाहा पाएँ। म पढाइ अपुरै छोडेर बाहिर देशको लागि प्रयास गर्दै थिएँ। त्यसकारण पढाइलाई निरन्तरता दिने नदिने भन्ने बारे बुझ्न कन्सल्टेन्सीको काम सकेर क्याम्पस गएको थिएँ। त्यही काम सकेर फर्किँदा मेरो पासपोर्ट र नागरिकता खसेको थियो, या भनौँ उसँग म ठोकिएको थिएँ।
सरी है, सुरुमा तपाईँसँग म अलि रुखो भएर बोलेँ, फेक आइडी हो भन्ने लागेको थियो, धन्न होइन रहेछ। अब कसरी लिन सक्छु तपाईँसँग मैले मेरो डकुमेन्ट्स? मैले उसलाई प्रश्न गरेँ। फेरि त्यहीँ त्यसै गरी ठोकिन आउने हो त? हाहा, कता बस्नुहुन्छ? म चाहिँ यहीँ गोपीकृष्ण बस्छु, तपाईँलाई कता सजिलो हुन्छ त्यहीँ पुर्याउन आउला। ए, नजिकै बस्नुहुने रहेछ। म जोरपाटी नारायणटार बस्छु, भोलि साँझतिर बौद्ध स्तूपामा भेटौँ न, हुन्न? मैले केही सोच्दै नसोची भेट्ने ठाउँ नै तोकिदिएँ। कहिलेकाहीँ दिक्क लाग्दा बौद्धको क्याफेमा कफीको चुस्की लगाउँदै स्तूपाको आँखासँग आँखा जुदाएर बस्ने बानी परेको थियो मलाई। म सधैँ जाने गरेको स्तूपा भ्यूमा साँझ 5 बजे भेट्ने निर्णय गर्यो। त्यति बेलासम्म म उसलाई भेट्न कम र मेरा डकुमेन्ट लिन हतारिरहेको थिएँ। भेट्ने नै भएपछि, अझ भनौँ आफ्नो महत्त्वपूर्ण काम नै परेपछि फोन नम्बर आदान प्रदान भइसकेको थियो। मेरो रोजाइको स्थान भएर होला ऊभन्दा म नै पहिला पुगिसकेको थिएँ। सर्लक्क परेको जिउ, बाक्लो दारी, निलो पोलो टिसर्टमा निलो जिन्स अनि छालाको बुट। उसको प्रस्तुतिले नै मेरो दिमागमा पहली नजरमै कैसे जादु कर दिया बज्न थालिसकेको थियो। निधार र दारीबीच नाकमा आराम गरिरहेको चस्मालाई टाउकोमा राख्दै मेरो नजिक आयो। टेबलसँगै अँगालो हालेर बसेको कुर्सीलाई थोरै पछाडि तान्दै हेल्लो कलाजी, मे I भन्दै कुर्सीतर्फ इसारा गर्यो। हेल्लो रविजी, प्लिज बस्नुहोस् न, के लिनुहुन्छ? मेरो मुखबाट आफै यो प्रश्न निस्कियो। तपाईँले के भन्नुभयो? I would love to have espresso, my favourite. उसको यो बोली भुइँमा खस्न नपाउँदै ओ वाउ, मेरो पनि फेभरेट हो भन्ने कुरा फुस्किहाल्यो। दुवैको एउटै रोजाइ हुँदा फेरि दिमागमा पहिली नजरमै बज्न थाल्यो। कफीको चुस्की लिँदै स्तूपाका आँखालाई साक्षी बनाई हामी गफिन थाल्यौँ। पढाइ र कमाइको युद्धमा कमाइको जित भएपछि पढाइ बिचमै छाडेर विदेश भासिन लागेको मेरो कुरा सुनेर उसको अनुहारको रङ केही उडेको थियो। मेरो चाहिँ अहिलेसम्म बाहिर जाने सोच आएको छैन, हेरौँ कहिलेसम्म टिकाउँछ यो देशले। उसको जवाफमा राष्ट्रियता र कमाइको युद्ध प्रष्ट देखिन्थ्यो। म बिहानमा कलेज पढाउँछु अनि दिउँसो एकछिन रेडियोमा कार्यक्रम चलाउँछु, उसले आफ्नो बोल्ड आवाजमा सुनायो। सुरुदेखि नै मलाई लट्ठ्याउने त्यो आवाज रेडियोमा पनि बज्छ भन्दा मन फुरुङ्ग भएर आयो। त्यही आवाज सुनिरहँ झैँ लाग्यो। उसँगको आकर्षण भन्यौ या के भनौँ, उसका कुराहरू कल्पिँदै म टोल्याउन पुगेछु। अनि तपाईँ कुन देश जान लाग्नुभएको, कहाँसम्म पुग्यो प्रोसेसिङ? उसको प्रश्नले म झसङ्ग भएँ। अस्ट्रेलिया, जापान, कोरियाले नपत्ताएपछि दुबई जान लागेको। अब दुबईले पनि के गर्छ? मैले आफ्नो दुखेसो पोखेँ। होइन, दुबई पनि युरोपभन्दा राम्रो भइसक्यो नि अहिले त। यो देशहरूमा वर्गीकरण गरेको मलाई फिटिक्कै मन पर्दैन, उसले सान्त्वना दियो। यति भन्दै गर्दा म ऊबाट धेरै नै प्रभावित भइसकेको थिएँ। भयो भने फेब्रुअरीको अन्तिमतिर हुन्छ होला। अब नेपाल बस्नु 1.5 महिना मात्रै होला, हेरौँ के हुन्छ। ओहो, धन्न भेट भयो, नत्र यति राम्रो मान्छेलाई भेट्न नै नपाई जान्थ्यो होला मेरो जीवन भन्दै मलाई जिस्काउन थाल्यो। म पनि के कम, के खोज्छस् कानो आँखा चाहिँ भए। उसो भए क्यान्सल गरेर यतै बसौँ त, बल्ल त यति ह्यान्डसम मास्टर साहब भेट हुनुभएको छ। आफ्नै देशमा बसेको त राम्रो नि, उसले जवाफ दियो। कफीको चुस्की नसकिँदै घडीले 6:30 बजाएछ। स्तूपा बत्तीले झलल टल्किँदै थियो। ओहो, ढिला हुन्छ, दादाले मार्नुहुन्छ, अब छुट्टिनु पर्ला। हुन्छ, ठिकै छ। अनि पासपोर्ट चाहिँदैन? धत्तेरी मेरो दिमाग, जे कामको लागि भेटेको त्यो नै बिर्सिएर मरेछु। आफ्नै दिमागलाई गाली गरेँ। जाडो महिनाको छोटो दिन, झपक्कै अँध्यारो भइसकेको थियो। म छोडिदिन्छु तपाईँलाई, ढिला भइसक्यो भन्ने उसको प्रस्तावलाई एक दुई पटक नकारे पनि दादाको गालीबाट बच्ने त्यो नै उत्तम उपाय लाग्यो। उसको बाइकको पछाडि बसेर कान छेउमा मुख लगेर भने, थाहा छ फेरि तपाईँ र मेरो कुरा मिल्यो नि, यो आर्मी कलरको इनफिल्ड मेरो फेभरेट हो। उसले हाँसोले भरिएको आवाजमा भन्यो, एकछिन अझै बसेर अरू के के मिल्छ गफ गर्ने हो त? भो मार्छ दादाले। स्तूपादेखि नारायणटारसम्मको त्यो छोटो बाटोमा लामो सहयात्राको कल्पना गर्न भ्याइसकेको थिएँ मैले। हराएको पासपोर्ट लिन गएको मान्छे जिन्दगीको पासपोर्ट नै लिएर घर फर्के चाहिँ अनुभूति हुँदै थियो। उसलाई नारायणटार चोकबाटै विदाई गर्दै मनमा उसैको बारेमा सोच्दै कोठामा पुगेँ। कोठामा पुगेर उसकै हातबाट लिएको पासपोर्ट र नागरिकता हेरेँ। नागरिकताको पछाडिपट्टि एउटा सानो कागज फेला पर्यो। सुन्दर अक्षरले लेखेको थियो, महत्त्वपूर्ण कुराहरूको बेलैमा ख्याल गर्नुहोस् है, आफूसँग नभएपछि बल्ल चिन्ता लाग्न थाल्छ मिस लामिछाने। मैले यो पढिरहँदा उसकै आवाज कल्पिँदै पढेको थिएँ। उसको यो सन्देश पढ्ने बित्तिकै म्यासेज गरेँ, महत्त्वपूर्ण कुरा बल्ल फेला पारेँ, अब सधैँ सँगै राखिरहँ झैँ लागेको छ। अब जिब्रो निक्लिएको इमोजी पठाउने पालो मेरो थियो। फेला पारेकै हो त, ऊ पनि के कम, मलाई उल्टै साहित्यिक भाषामा जिस्काए झैँ गर्यो।
उसँगको छोटो भेट र थोरै बातचितमा नै म अल्झिसकेको थिएँ। म नेपाल बस्न धेरै थिएन। अन्तर्मनले भगवानले मेरै लागि पठाएर मेरो पासपोर्ट खसालिदिएका हुन् भन्ने लागिरह्यो। थाहा छैन पहिलो भेटमै यसरी कोही केटाप्रति आकर्षित हुन यो समाजले स्वीकृत गर्छ गर्दैन, तर मनले he is made for you Kala भन्ने आकाशवाणी गर्दै थियो। मनमा उसलाई आफ्नो बनाइहालौँ भन्ने नै रहिरह्यो। म नेपाल बस्ने धेरै दिन नभएकाले उसँग कतै नजिकिन पाउँदिनँ कि भन्ने चिन्ता लाग्न थाल्यो। मेरो कन्सल्टेन्सीको काम अलिअलि बाँकी नै थियो। बौद्धमा भेटेको 2 दिनसम्म म्यासेन्जरमा सामान्य कुराकानी भइरहेको थियो। ऊभन्दा म बढी आकर्षित भएको भ्यौ सायद उसले पाइसकेको थियो। उसका खैरो आँखा हो जसले मलाई भुतुक्के बनाएको थियो। म बेला बेलामा म्यासेन्जरमै उसको आँखाको प्रशंसा गरिदिन्थेँ। खैरो आँखा गरेको त विश्वास गर्नु हुँदैन भन्छन् नि भन्दै मलाई सजग गराउँथ्यो। काला आँखा हुनेले चाहिँ विश्वासघात नै गरेका छैनन् होला त हावा भनेर टारिदिन्थे। 2 दिनपछि मैले नै भेट्ने प्रस्ताव राखेँ। ऊ बिहान चाबेलकै एउटा कलेजमा पढाउँथ्यो। उसको कलेजपछि मेरो कन्सल्टेन्सीको कामका लागि वसुन्धरासम्म सँगै जाने प्रस्ताव गरेँ। उसले हुन्छ भन्यो। मेरो काम सकेपछि सँगै केही खाने बहानामा नजिकैको क्याफेमा गयौँ। कफिँदै जाँदा दिउँसो ऊ फुर्सदमै भएकाले अन्त कतै घुम्न जाने योजना बनायौँ। कपन गुम्बामा न्यानो घाम ताप्दै अनेकौँ गफ गर्दै चिसो दिन बितायौँ। उसको हरेक कुराले म प्रभावित भइरहन्थेँ। उसलाई निष्फिक्री हेरिरहँ सुनिरहँ झैँ लागिरहन्थ्यो। म साँच्चै नै उसको हरेक कुरामा प्रेममा परिसकेको थिएँ। यो छोटो सङ्गतमा हामीले एकअर्कालाई धेरै नै बुझेका थियौँ। लाग्दैन थियो हामी यही हप्ता मात्र चिनजान भएको भनेर। हामी दुवैले खुलेर आफ्नो परिवारको, आफ्नो विगतको कुराहरू गऱ्यौँ। कति कुराहरूमा जीवन यस्तै हो भन्दै सम्झौताका भावहरू छतल्किन्थे। त्यति बेलासम्म ऊ सकारात्मक भइसकेको थियो। छोटो समयमा धेरै घनिष्ठता बढ्दै गयो। काठमाडौँका गुम्बाहरूबाट हात समाउँदै अँगालोमा हराउँदै अस्तव्यस्त सडक, बस्ती र धुवाँ धुलो निहालेका थियौँ हामीले। ऊ स्वभावले कम बोल्ने, लजालु थियो। कम बोल्थ्यो तर मनमै छुने बोल्थ्यो। भिडभाडमा हात समाएर हिँड्न लजाउँथ्यो। टिनेजर्स जस्तो हुनुहुन्न के, बुढो भइसक्यो हामी भन्दै सम्झाउँथ्यो। माया बस्नलाई कोही एकले प्रेम प्रस्ताव गर्दै I love you नै भन्नुपर्छ र, हामी एकअर्कालाई घृणा गरेर यसरी हिँडेको त होइन होला भन्दै परिपक्वता देखाउँथ्यो। उसको कुरा नकार्न नसके पनि एउटा केटीको मन कहाँ मान्थ्यो र। म उसको मुखबाट त्यो कुरा सुन्न चाहन्थेँ। भिडभाडमा ऊ मेरै हो भने चाहिँ हात समाएर हिँड्न चाहन्थेँ। नेपाल बस्न छोटो समय भएर होला उसलाई पूर्ण रूपमा आफ्नो बनाएर मात्र विदेश जान चाहन्थेँ, ताकि अरू कसैले उसलाई नखोसोस्। ऊ अरू केटीहरूसँग बोल्छ कि भनेर खुब ईर्ष्या गर्थे। उसको पूर्व प्रेमिकालाई अझै माया पो गर्छ कि भनेर शङ्का गर्थे। मेरो मनमा जति माया बढ्दै गयो उति नै डर र ईर्ष्याले पनि घर बनायो। एक दिन मेरो जिद्दीपन र बालापन देखेर मलाई जिस्काउँदै यस्तो बच्चा जस्तो नहुनुहोस् न दिदी भन्यो। दिदी रे के हो पारा माडसाब भनेर थर्काए जस्तो गरे। अनि उसले आफ्नो ड्राइभिङ लाइसेन्स निकाल्दै देखायो। नाम रवि शर्मा, ठेगाना कुस्मा नगरपालिका वडा नम्बर 2, वैकुण्ठ टोल, सालगारी पर्वत। बुबाको नाम मेघराज शर्मा, बाजेको नाम शिवनिधि शर्मा, जन्ममिति 2051 असार 15 गते। यो पढेर एकछिन मुर्छा परेर हाँसे। अनि के छ रवि भाइ भन्दै जिस्काएँ। ऊ मभन्दा उमेरमा सानो भए पनि उसको शारीरिक बनावट र दारीले गर्दा मभन्दा जेठो नै देखिन्थ्यो। उसको उमेर थाहा पाएपछि मनमा फेरि अर्कै चिसो बस्यो। Age is just a number भनेर उसको अघि हाँसे झैँ गरे पनि उसको घर परिवारले आफूभन्दा जेठी केटीसँग बिहे गरिदिँदैनन् कि भन्ने पिरलो पर्न थाल्यो। मैले मेरो यो पिरलो उसँग पोख्दा ऊ सधैँ झैँ ढुक्कको प्रतिक्रिया दिन्थ्यो। जस्तो सुकै दुःख परे पनि नआत्तिने उसको बानी यहाँ पनि हाबी भएको थियो। मान्छेको भोलिको ठेगान छैन, कहाँ अनेक थरी सोचेर टाउको दुखाउँछौ, Live in the present, enjoy the moment Kala भनेर जवाफ दिन्थ्यो। उसको यो जवाफले म झन् डराउँथेँ। भविष्यको निश्चिन्तताको अभाव महसुस हुन्थ्यो। कसरी यस्तो ढुक्कको हुन सकेको रवि? मैले तिमीसँगै जीवन काट्ने सपना बुनिसकेको छु। अनि मैले भोलिको भर हुँदैन भन्दैमा नकारात्मक कुरा नै हुन्छ भनेर सोच्नुपर्छ त? उमेर बाधक नभई सहजै सबै कुरा हुन पनि त सक्छ। थिङ्क पोजिटिभ कला। मेरो धेरैजसो नकारात्मक विश्लेषण गर्ने बानी थाहा पाइसकेको रविले हरेक कुरालाई सकारात्मक तरिकाले मात्र बुझ्थ्यो। उसको यस्तै यस्तै स्वभावले गर्दा त उसलाई गुमाउन चाहन्नथेँ म।
जाओ जी जाओ जाओ जी।
यसरी नै मेरो शङ्का अनि उसको सकारात्मकताको बीच प्रेम चल्दै गयो। सिधै कोहीले पनि प्रेम प्रस्ताव राखिएन, तर अगाड प्रेम बसिसकेको दुवैले महसुस गरिसकेका थियौँ। उमेर पनि परिपक्व भइसकेकाले हर कोहीसँग फ्लर्ट गर्दै बस्न मन नलाग्ने ऊ सुनाउँथ्यो। अब जोसँग बोलिन्छ बिहे नै गर्ने हिसाबले बोलिने रहेछ भन्दै मेरो मनलाई सान्त्वना दिन्थ्यो।
म बेला बेलामा उसलाई जिस्काउथे, तिमीलाई लामिछाने परिवारको घर ज्वाइँ बनाउने हो, अनि तिमी रवि शर्माबाट रवि लामिछाने हुन्छौ, त्यसपछि सिधा कुरा ससुरासंग चलाएर बस्नु। हावा, त्यस्तो कुरा गर्ने होइन, मेघराज शर्माको एक्लो छोरो हो, मलाई मेरै कुसमा प्यारो छ भन्दै जवाब फर्काउँथ्यो। नेपाल बसाइ छोटिएसँगै उसँग टाढिने डरले मन धेरै नै पिरोलिन थालेको थियो। बाटोमा कोही युगल जोडी देख्दा होस् या फिल्मको प्रेम कहानी हेर्दा होस्, रविले पनि मलाई यसै गरी माया गरिदियोस् भन्ने लाग्थ्यो। फेब्रुअरीको महिना कलिला युगल जोडीले भ्यालेन्टाइन विक मनाउँदा मेरो मनमा पनि त्यसै गरी रविसँग प्रत्येक दिन मनाउने इच्छा हुन्थ्यो। मैले भ्यालेन्टाइन विकको कुरा गर्दा उसले सम्झाउने गर्थ्यो, मैले अहिले नै भनिदिएको छु है कला, I don't like this cheap things, rose day रे, चक्लेट डे रे, के के डे रे, बच्चा जस्तो। म स्तब्ध हुन्थेँ। त्यसैले त रोज डेको दिन उसलाई दिन भनेर किनेको गुलाब त्यसै ओइलाएर गयो। रवि मलाई रोज दिन नआउने, मैले त तिम्रो लागि किनिसकेँ रोज भन्दा उसले त्यसो भए म आज तिमीलाई भेट्दिनँ, त्यस्तो केटाकेटी जस्तो नबन न, every day is rose day, every day is Valentine day भनेर फोन काटिदियो। त्यो दिन हाम्रो भेट भएन, तर उसले गुलाबै गुलाबको बुके समातेर फेसबुकमा आज रोज डे रे नि त भनेर फोटो पोस्ट गर्यो। त्यो फोटो अझै मेरो मोबाइलको वालपेपरमा छ। कला, मलाई मेरो विद्यार्थीहरूले दिएको रोज भनेर मलाई जिस्कायो। ओइलिएको उसको नामको रोज हेर्दै खुब रोएँ। ती रोज दिने उसका विद्यार्थीहरूलाई खुब सरापेँ। ईर्ष्याले मन भारी भयो। पछि थाहा भयो च्यारिटीको लागि उसले त्यो रोज विद्यार्थीहरूसँग किनेको रहेछ। उमेरमा ऊभन्दा ठुली भए पनि मायामा सधैँ बच्चा जस्तो व्यवहार देखाएँ, जुन उसलाई मनै पर्दैनथ्यो। रोज डेको पर्सिपल्ट अर्थात् चक्लेट डेको दिन मेरो फ्लाइट थियो। फ्लाइटको अघिल्लो दिन भेट्दा साह्रै नरमाइलो लागेको थियो। तिमीसँग किन अलि छिटो भेट भएन, किन मसँग कम समय हुँदा मात्र भेट भयो, म बाहिर गएपछि त अर्को बनाउँछ होला है जस्ता प्रश्नहरूको थुप्रो नै पोखेको थिएँ मैले रविसँग। धेरै चिन्ता नगर, जे जे लेखेको छ त्यही हुने हो, अनेक अनेक सोचेर टाउको नदुखाऊ, मलाई झन् गाह्रो हुन्छ भनेर सम्झायो। मलाई सिएफ गर्न एयरपोर्ट आउनु पर्दैन, मलाई झन् गाह्रो हुन्छ, दादाहरू सबै हुन्छन्, तिम्रो कलेज पनि छुट्छ, यो नै हाम्रो अन्तिम भेट हो। मैले त्यसो भन्दा धत पागल, कस्तो अन्तिम भेट हो, के बोलेको भनेर हप्कायो। तिमीले बुनेको मसँग बाइकमा नेपाल घुम्ने सपना पुरा नगर्ने भनेर सम्झायो। त्यस दिन साँझसम्म धेरै बेर गफिँदै बस्यौँ। पहिलोचोटि भेट्दा साँच्ची बनाएको बौद्ध स्तूपलाई कैयौँ पटक फन्को मार्यौँ। आँसुसँगै नारायणटार चोकबाट उसँग टाढिएपछि फेरि भेट्न पाएको छैन। कोरोना भाइरसको महामारीमा दुबईको निर्जीव सहरको बन्द कोठामा एक्लै छटपटाइरहेको छु म। हर दिन हर रात रविकै सम्झनामा बिताइरहेको छु। म यता आएपछि पनि राम्रैसँग गफगाफ र भिडियो कल हुन्थ्यो। समय नमिले पनि दुवैले अलि बढी कसरत गरेका थियौँ। ऊ पढाउन जाने बेला गुड मर्निङ म्यासेज छोडेर जान्थ्यो, म सुतिराखेको हुन्थेँ। अबेरसम्म फोनमा र म्यासेजमा बोलेर बस्ने गर्थ्यौँ। जति नै नजिक भए पनि खै किन हो, मेरो मनमा जहिले शङ्का हाबी हुन थाल्यो। पूर्व प्रेमीबाट धोका खाइसकेको मैले रविलाई नै अन्तिम प्रेमी बनाउनु थियो। विगतलाई सम्झेर रवि पनि कतै त्यस्तै बनिदिन्छ कि भन्ने डर थियो। उसको फेसबुकको फोटोमा आउने रियाक्ट र कमेन्टदेखि मलाई ईर्ष्या लाग्थ्यो। केटीहरूले लभ रियाक्ट र राम्रो कमेन्ट गरेको सहन सक्दिनथेँ। एकपटक उसको फोटोमा मैले गरेको कमेन्ट उसले डिलिट गरिदियो। स्पष्टीकरणमा, तिमी सधैँ यहीँ बोलिरहेछौ त, यहीँ भन न, दुनियाँको अघि भनेर के गर्ने, अरूले म्यासेजमा भन्दैनन् र पो कमेन्ट गर्छन्, अनि उनीहरूको कमेन्टले खासै फरक पनि त पर्दैन भन्थ्यो। तर पनि माया गर्ने केटीको मन मान्दैन थियो। एक दिन उसको हरेक फोटोमा लभ रियाक्ट र कमेन्ट गर्ने निलम लामिछाने भन्नेलाई सिधै म्यासेज गरेँ, रवि र तेरो सम्बन्ध के हो, किन हरेक फोटोमा लभ रियाक्ट र कमेन्ट गर्छेस्? उसले मलाई रिप्लाई दिनु अघि रविलाई कुरा लगाइसकेछे, तिम्रो गर्लफ्रेन्डले यस्तो यस्तो भनी भनेर। रविको आक्रोशपूर्ण म्यासेज आयो, तिमीलाई जहिले शङ्का लाग्यो है, हाम्रो बिचमा त्यो निलमलाई ल्याउनु पर्ने के जरुरी थियो, तिम्रो सबै ठिक छ, यही एउटा बानी फिटिक्कै मन पर्दैन, चाहिने कुरामा पो शङ्का गर्ने यार। ऊ एकदमै रिसाएको थियो। ऊ सधैँ साथीभाइलाई एक ठाउँमा र प्रेमिकालाई अर्को ठाउँमा राख्नुपर्छ भन्थ्यो। तिम्रो पनि केटा साथीहरू होलान्, हरेकसँग मैले शङ्का गर्ने भन्दै पहिलादेखि नै सम्झाउने गर्थ्यो। मसँग ऊ खुब रिसायो, 2-3 दिनसम्म बोलेन। मैले निकै माफी मागेँ, शङ्का गर्ने बानी अब गर्दिनँ भनेर कसम पनि खाएँ। केही दिनपछि बिस्तारै सामान्य बन्दै गयो। रवि धेरै ठाउँ घुमेको मान्छे, धेरैजना चिनेको मान्छे। उसका केटा साथीहरूभन्दा केटी साथीहरू नै धेरै थिए। कतिसँग त र म गर्दै बोल्थ्यो पनि। ऊ बोल्ने हरेक केटीसँग शङ्का गर्दिनँ भन्दा भन्दा पनि शङ्का लाग्ने गर्थ्यो। डर र शङ्काले मलाई कहिल्यै छोड्न सकेन। लभ रियाक्ट जस्तो सानो कुरामा साथीलाई सिधै म्यासेज गर्नु मेरै गल्ती थियो। मेरो कुराले रवि पहिले भन्दा केही फरक भइसकेको थियो। पहिले जस्तो खुलेर बोल्दैन थियो। ऊ नबोलेको देखेर एक दिन रिसमा फेरि उसलाई तथानाम गाली गरेँ।
तेरो अरू नै कोही छ, नत्र किन यस्तो गर्थिस्, जा त्यही निलमसँग भन्दै अनेक अनेक अपशब्दहरू समेत प्रयोग गरे। रिसमा मुखबाट जे पनि बोलिदिने बानीले धेरै ठाउँमा मैले दुःख पाएको छु। रविसँग यही बोलीले गर्दा दुःख पाइरहेको छु। जति नै नियन्त्रण गर्न खोजे पनि सकिनँ मैले मेरो रिस र बोलीलाई। शङ्का गर्ने बानी झन् बढ्दै गयो, किनकि मेरा सहकर्मी, रुममेट र साथीहरूले लङ डिस्टेन्स रिलेसनसिप 2 हप्ताभन्दा टिक्दैन भन्दै मेरो दिमागमा छाप लगाइदिइसकेका थिए। म रविलाई कम र साथीहरूलाई धेरै सुन्न थालेँ। रविलाई मैले भन्दा कम चिनेकाहरूको कुराले उमाथि शङ्काको पहिरो खसालिदिएँ। रिसमा भनेको होला, अब नगर त्यस्तो भन्दै ऊ पटक पटक फेरि मसँग बोल्थ्यो। सानो झगडा पर्ने बित्तिकै म कहिले रिसले त कहिले रक्सीले मातिएर उसलाई फोन गर्ने गर्थेँ। म्यासेज गरेर अनेकौँ गाली गर्थेँ। ऊ केटा भएर पनि आफ्नै केटा साथीहरूसँग नबोल्ने शब्दहरूले उसलाई गाली गर्थेँ। तेरो फेसबुकमा 5000 फ्रेन्ड छन्, म नभएर के हुन्छ, पाइहाल्छस् नि जति पनि भन्दै कराउँथेँ। पीडा हुँदा रक्सी पिइदिन्थेँ। एक दिन रक्सीले मातिएर यस्तै तुच्छ तुच्छ शब्द प्रयोग गर्दै गाली गरेछु। उसले केही नभनी सुनि मात्र रहेछ, केही रिप्लाई नगरी म्यासेज हेरी मात्र रहेछ। भोलिपल्ट उसले कल रेकर्डिङ र म्यासेजको स्क्रिनसट पठाएपछि बल्ल झसङ्ग भएँ। मैले शब्दले र मेरो बोलीले रविको दिल टुक्रा टुक्रा पारिदिइसकेको रहेछु। उसले केही भनेन, मेरा सारा कुरा सुनिरह्यो। मेरो कोही छैन, शङ्का नगर, तर अब तिमीले मेरो दिल जोडिनै नसक्ने गरी तोडिदिइसकेको छौ, अब हामी कहिले एक हुन सक्दैनौँ भन्ने कुरा गर्थ्यो। मेरो शङ्का दूर गरिदिन उसले आफ्नो फेसबुकको पासवर्ड समेत मलाई दिएको थियो। 2 हप्तासम्म आफ्नो साथीभाइ र ग्रुप म्यासेज बाहेक शङ्का नै गर्नुपर्ने कोही केटीसँग बोलेको थिएन। थाहा छैन किन उसले 2 हप्तापछि फेरि पासवर्ड परिवर्तन गर्यो। उसले केटाहरूको हावा हावा फोटो र भिडियो आउँछ, त्यसैले पासवर्ड चेन्ज गरेको भन्थ्यो। तर म फेरि साथीहरूले दिमागमा लगाइदिएको छाप ओखल्थेँ। उसलाई ईर्ष्याले यत्रो दिन बोल्न पाइन भन्न तेरा केटीहरूसँग, फेसबुक नभए पनि भाइबर, वाट्सएप, इमो र इन्स्टामा बोलिस् होला नि, तँलाई एउटाले मात्र पुग्ने भए पो भनेर धेरै गाली गरे। यो सबै सुनेर मसँग अब कहिले सँगै हुन नसक्ने र बिहे गरेर पनि कहिले खुसी हुन नसक्ने कुरा बारम्बार गर्थ्यो। म भने उसको घाउमा झन् नुन छर्कने काम गर्थेँ। मैले रिस र नसामा उसलाई गुमाइसकेछु। ईर्ष्या गर्दिनँ भनेर 5-6 चोटि कसम खाँदै फेरि उसको मन त्यसै गरी वचनले टुक्राउँदै बसेछु। यति धेरै पटक उसको मन दुखाउँदा पनि मसँग सधैँ बोली नै रहन्थ्यो। कला, अब हामी साथी भएर बोल्ने भए मात्र बोल्न सक्छु। म अब जोडिन नै नसक्ने गरी टुटिसकेको छु। तिमीसँग यही बोलीले जीवन खुसी बनाउँछु भनेर सोच्न छाडिसकेँ। प्रत्येक पटक तिमीले तिम्रो कसम पुरा गर्न सकेनौ भन्दै बिलाउन गर्थ्यो। कोरोना भाइरसले कम्पनी पनि बन्द भयो। म सँगै आएका 22 जना नेपालीलाई कम्पनीले निलम्बित गरिसकेको थियो। रुममेट र नेपाली साथीहरू मलाई छोडेर अन्य सहरमा अन्य कम्पनीमा जागिर खोज्न गए। मलाई भने खाना र बस्नको सम्म कम्पनीले हेरिरहेको छ। अहिले रुममेट पनि अरू नै देशका, भाषा र कुरा नमिल्नेहरू छन्, जसमध्ये एउटा समलिङ्गी छ। म रोएको देखेर मलाई खुब सम्झाउन आउँछे। मेरो लागि खानेकुरा बनाइदिने, ख्याल गर्ने सबै गर्छे, तर मनमा रवि बाहेक अरू कोही बस्नै सकेन। उसको त्यो व्यवहारले म झर्को मान्छु। झन् बढी रविको प्रेम सम्झना आउँछ। मलाई रविसँग दिनको एकपटक भिडियो कल नगरी निन्द्रा नै नपर्ने भइसकेको थियो। मैले त्यही गल्ती बारम्बार दोहोऱ्याइरहँदा पनि विदेशमा म एक्लो छु भनेर रवि बोलिरहन्थ्यो। उसको यो माया भनौँ या दया भनौँ, अरू कोही केटा भए बोल्थेनन् होला यसरी। म कहिलेकाहीँ खुब रुँदै माफी माग्थेँ। विदेशमा मेरो कोही छैन, जेलमा बसे चाहिँ दुःख पाएको छु भनेर गुनासो गर्थेँ। तिमी पनि बोलेनौ भने म मरिदिन्छु भनेर घुर्की लगाउँथेँ। सायद यही डरले पनि होला त्यस्तो चित्त दुखाउँदा समेत मेरो एकहोरो म्यासेजको उत्तर मात्रै भए पनि फर्काउँथ्यो। रविलाई अरू केटीहरूसँग कल्पना नै गर्न नसक्ने भइसकेको थिएँ म। कहिलेकाहीँ म उसँग माफी मागेर थाक्थेँ। उसलाई थाहा नै नपाई मैले गुमाइसकेको थिएँ। ऊ राम्रोसँग प्रस्तुत भएको बेला सधैँ शङ्का मात्रै गरेँ। त्यो बेला उसको प्रेम बुझ्नतर्फ भन्दा अरूले उसलाई खोज्छन् कि भन्ने डरले धेरै पिरल्थ्यो। उसले माया गरेको कहिल्यै बुझिनँ। जब उसको मायाको आभास हुन थाल्यो, उनै मबाट धेरै टाढा गइसकेको थियो। आजकल पनि थोरै भए पनि कुराकानी हुन्छ। म सधैँ झैँ एकहोरो माफी माग्छु, तर ऊ कुनै हालतमा पनि जोडिन नसक्ने गरी टुटिसकेको बताउँछ। कहिले लकडाउन सकिएला र नेपाल गएर उसको अघि रुँदै माफी मागौँ झैँ लाग्छ। कहिले उसकै नामको रवि शर्मा नामकै अर्को केटा खोजेर बिहे गरेर देखाइदेऊ कि झैँ लाग्छ। कहिले यतै गायब बनिदिउँ झैँ लाग्छ। ऊ बिनाको जीवन कल्पना नै गर्न नसक्ने भइसकेको रहेछु। म रिसाउँदा हरेकचोटि उसले गरेका सम्झौताहरूले झन् झन् उसैको प्रेममा कसिरहेको रहेछ। ऊ टाढिँदै जाँदा म झन् नजिकिँदै गएको रहेछु। पहिलो भेटमा नागरिकताको पछाडि राखेको कागजको टुक्रामा उसले लेखेको याद आयो।
महत्त्वपूर्ण कुराहरुको बेलैमा ख्याल गर्नुस है। आफुसंग नभएपछि बल्ल चिन्ता लाग्न थाल्छ मिस लामिछाने। रवि, अब फेरि तिमीसँग माफी माग्ने ठाउँ त राखेको छैन, तर यो जुनीमा तिमीलाई पाउन सम्भव नहोला। अर्को जुनीमा पक्कै आफ्नो बनाएर छाड्नेछु। ईर्ष्याभन्दा पनि प्रेम बढी गर्नेछु। तिमीलाई गुमाउनुको व्यथा मलाई मात्र थाहा छ। जीवनमा सधैँ तिम्रो शुभचिन्तक रहनेछु। सधैँ प्रगति गरेको मात्र देख्न पाऊँ। धन्यवाद यो साथको लागि। हेरौँ कतिन्जेल बाँच्छु। बाँचुन्जेल तिम्रै रेडियोको र युट्युबको आवाज सुन्दै निदाउनेछु। सधैँ तिम्रो यादले सताउनेछ। सधैँ उसै गरी प्रेम गरिरहनेछु। I will be loving you forever Rabi. धन्यवाद। हामीले अडियो बुक नेपालको युट्युब च्यानलमा पोस्ट गरेका भिडियोहरू यहाँहरूलाई कस्तो लाग्दैछन्? यो हाम्रो प्रयासलाई हौसला स्वरूप कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईसँग पनि आफ्ना यस्तै कथाहरू छन् भने तल दिएको इमेल एड्रेसमा कथा पठाउनुहोला। यस्तै रमाइला कथाहरू सुन्नका लागि अडियो बुक नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्कोचोटि यस्तै कथाका साथ फेरि भेट्ने बाचाका सहित बिदा हुन चाहन्छु। नमस्ते।